हेलो नमस्ते, स्वागत छ तपाईँलाई ग्याजेट युजरको युट्युब च्यानलमा। आज धेरै पछि तपाईँहरूका लागि एउटा भिडियो ल्याएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नु होला। यो भिडियोमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो टेन्डीको बेबी क्यामेरा 3 मेगापिक्सलमा 4 mm को यो क्यामेरा चाहिँ आज यसको अनबक्सिङ कसरी कनेक्ट गर्ने कनेक्ट गरेर देखाउने छौँ र तपाईँको यो कनेक्ट गरिसकेपछि कहिलेकाहीँ वाइफाईको पासवर्ड चेन्ज गर्दा कसरी रिकनेक्ट गर्ने र एनबिआरमा चाहिँ कसरी कनेक्ट गर्ने। तपाईँको एनबिआर क्यामेरा छ, एनबिआर जोडिराख्नु भएको छ र त्यसमा तपाईँलाई टु वे टकवाला क्यामेरा चाहिरहेछ भने यो बेबी क्यामेरा कनेक्ट गर्न सक्नुहुन्छ। त्यसमा कसरी कनेक्ट गर्ने भिडियो अन्तिमसम्म हेर्नुहोला। Stay tune. टेन्डीको wifi baby camera, योभन्दा पहिला चाहिँ यो बेबी क्यामेरा तपाईँले 2 मेगापिक्सलमा पाउनुहुन्थ्यो भने अहिले 3 मेगापिक्सलमा पाउनुहुन्छ। यसको मोडेल नम्बर रहेको छ TCH332N9DA-4। यो टेन्डीको बेबी क्यामेरामा तपाईँ two way talk, 360 view, micro SD, smart tracking, WiFi, mobile alerts, human detection, privacy mode सबै पाउनुहुन्छ है यसमा। अब ढिलो नगरिकन चाहिँ म तपाईँलाई यो अनबक्सिङ गरेर देखाउँछु र त्यो पछि तपाईँलाई कनेक्ट गरेर देखाउने छु। Stay tune. यो भित्र के के पाउनुहुन्छ, एउटा बक्स हुन्छ र एउटा क्यामेरा यहाँ पाउनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ एकदमै सानो पोर्टेबल, लुक्स पनि दामी छ, जसमा यो 360 यसरी घुम्छ। यो भइहाल्यो। मेमोरी कार्ड, तपाईँले मेमोरी कार्ड यसमा राख्न सक्नुहुन्छ र रिसेट पनि यहीँ तपाईँको रिसेट पिनहरू यहीँ छ। योमा पिनले तपाईँले रिसेट गर्न सक्नुहुन्छ भने मेमोरी कार्ड यता लाउने, प्राइभेसी मोडमा बस्दा चाहिँ यसरी बस्छ यो। र यसको स्पिकर पनि यतै छ। तपाईँको टु वे टक गर्दाखेरि साउन्ड यसमै आउने हुन्छ। हजुरको अलि नेटवर्क टाढा छ, वाइफाई अलि राम्रो टिप्दैन भने तपाईँले नेटवर्क तपाईँको राउटरबाट डाइरेक्ट ल्यान्ड केबल ल्याएर यसमा जोड्न सक्नुहुन्छ। टाइप सीबाट पावर दिनुपर्ने हुन्छ। पिओईबाट यसमा दिएर तपाईँले एनबिआरमा पनि सपोर्ट गर्छ। तपाईँले एनबिआरमा पनि डाइरेक्ट तपाईँले पिओई ल्यान्ड केबल जोड्न सक्नुभयो। यसको मोडेल नम्बरहरू सबै यता दिइरहेको हुन्छ। तपाईँले टेन्डी ब्रान्डको सबै प्रोडक्टहरू नेपालमा चाहिँ 2 वर्ष वारेन्टीसहित पाउनुहुन्छ। यो बक्समा के के छ? यो चाहिँ सिलिङ माउन्टको लागि यो पाउनुहुन्छ होल्डर, स्क्रु यसमै छ। यो हाम्रो रिसेट गर्नलाई पिन पनि यसमै छ, पावर केबल र यो तपाईँले पावर एडाप्टर पनि पाउनुहुन्छ। यो क्यामेरालाई कसरी कनेक्ट गर्ने? कनेक्ट गर्नलाई सुरुमा हामीलाई चाहियो पावर चाहिने हुन्छ, पावरमा क्यामेरा जोड्नु पर्यो र एउटा मोबाइल फोन चाहियो। हजुरले यसलाई एडाप्टरमा राख्ने, मजाले सुरुमा पावर दिनु पर्यो क्यामेरालाई। यसरी पावर दिने बित्तिकै क्यामेरा यसरी मजाले घुम्छ। अब मोबाइल लिने, प्ले स्टोरमा जाने। हजुरले यो बक्समा भएको माथिको यो क्युआर स्क्यान गरेर नि एप डाउनलोड गर्न सक्नुहुन्छ। र अर्को भनेको हजुरले यता गएर इजी लाइफ प्लस, यो टपमा देखाएको इजी लाइफ प्लस योलाई इन्स्टल गर्ने। यो चाहिँ तपाईँको 1-2 मिनट टाइम लाग्न सक्छ र तपाईँको नेटमा भर पर्छ, यो नेट र मोबाइलमा भर पर्छ, नेटको स्पिड कस्तो छ। यो डाउनलोड भइसकेपछि यसरी ओपन गर्ने, एग्री एन्ड कन्टिन्यू गर्ने, ओके गर्ने। यहाँ चाहिँ हजुरले यो नेपाल कन्ट्री चाहिँ अटो सेलेक्ट हुन्छ। यहाँनिर अरू मिस्टेकले अरू कन्ट्री तपाईँको सेलेक्ट भयो भने पछि कनेक्ट हुँदैन, यहाँनिर विचार पुर्याउनुपर्छ, नेपाल नै सेलेक्ट हुनुपर्ने हुन्छ र यसलाई सेभ गरिदियो भने अब अगाडि गएर हजुरले आइडी बनाउनु पर्ने हुन्छ। आइडी बनाउनुको लागि हजुरले चाहिँ यहाँ क्विक रजिस्ट्रेसनमा जाने। अब तपाईँको अलरेडी आइडी छ भने तपाईँ लगइन गर्न सक्नुभयो, होइन भने अब यहाँ मेल एड्रेस राख्ने। हजुरले रजिस्ट्रेसन एकाउन्टमा गएर चाहिँ यहाँ सुरुमा हजुरको मेल आइडी राख्नु पर्यो, वर्किङ मेल आइडी हुनु पर्यो। यसमा चाहिँ हामीले गेट कोड गरिदिने, एग्री होइन।
एग्री एन्ड कन्टिन्यू गरिसकेपछि तपाईँको यो कोड आउने हुन्छ, भेरिफिकेसन कोड। यो कोड जस्ताको त्यस्तै यहाँ टाइप गर्नुपर्ने हुन्छ। यो टाइप गरिसकेपछि हाम्रो मेलमा चाहिँ भेरिफिकेसन कोड आउँछ। यो कोड आउन चाहिँ अलि टाइम लाग्छ। कोड आउँदासम्म हजुरले तल चाहिँ यो पासवर्ड चाहिँ सेट गर्नुपर्ने हुन्छ, न्यू पासवर्ड राख्नुपर्ने हुन्छ आफ्नो हिसाबले। न्यू पासवर्ड राखिदिने, त्यो भेरिफिकेसन 6 डिजिटको भेरिफिकेसन कोड यहाँ इन्ट्री गर्यो भने
यति गरिसकेपछि हाम्रो आइडी चाहिँ यहाँ रजिस्टर भइसकेको छ। एग्री एन्ड कन्टिन्यू गरिदिने, हेलो गरिदिने। अब हामी चाहिँ यहाँ लगइन भइसक्यौँ होइन। यसो लगइन भइसकेपछि यसको सर्फेस चाहिँ यस्तो आउँछ सुरुमा तपाईँको। र यसमा हामीले चाहिँ एड क्यामेरामा जाने, एड न्यूमा जाने, एग्री एन्ड कन्टिन्यू गर्ने, while using this app. त्यसपछि चाहिँ हामीले यो क्यामेरा पछाडि भएको यसलाई स्क्यान गर्ने। स्क्यान गर्दाखेरि वायरलेस कनेक्सन भनेर आइरहेको छ, यहाँ जाने। यो टाइममा चाहिँ हामीले हेर्नुपर्ने मेन कुरो चाहिँ यो छ नि, अब जुन वाइफाई हाम्रो 5G छ भने यसले सपोर्ट गर्दैन। यसमा चाहिँ हामीले गएर 2.4G net, मोबाइलमा चाहिँ 2.4G net connect गर्नुपर्ने हुन्छ। 5G net छ भने त्यो बेला काम गर्दैन हजुर। अब यहाँ गएर यहाँ ब्लू इन्डिकेटर बलेको कि छैन भनेर भन्छ होइन। ब्लू इन्डिकेटर क्यामेरामा बलिरहेछ। अब हामीले नेक्स्ट स्टेपमा गर्दाखेरि यहाँ चाहिँ वाइफाईको पासवर्ड राखिदिने।
Connecting to Wi-Fi. Wi-Fi connecting is successful. Start to register the platform.
यसरी तपाईँको अब यसमा 100% पुग्नुपर्ने हुन्छ।
Platform registration succeeded.
यो सक्सेस भइसक्यो। गर्न सक्नुहुन्छ, एकदम इजिली सेटिङ गर्न सक्नुहुन्छ। क्वालिटी यहाँ तपाईँलाई अब म साथीहरू यसरी यो क्यामेरा चाहिँ तपाईँले मजाले रोटेट गर्न सक्नुहुन्छ। दामी क्वालिटी तपाईँ देख्न सक्नुहुन्छ, एकदमै बवाल छ होइन। यहाँबाट मजाले रोटेट गर्न सक्नुहुन्छ, यसरी रोटेट हुन्छ, तल माथि दायाँ बायाँ मजाले रोटेट हुन्छ भने अब यसलाई चाहिँ हामीले अब तपाईँको वाइफाईको पासवर्ड तपाईँले डिलिट, वाइफाईको पासवर्ड चेन्ज गर्नुभयो या अब केही भयो डिभाइस चेन्ज गर्नु पर्यो भने चाहिँ तपाईँले यसबाट सेयर गर्न पनि सक्नुहुन्छ होइन। अब हाम्रो पासवर्ड वाइफाईको पासवर्ड चेन्ज भयो भने चाहिँ हामीले के गर्नुपर्छ भने यो क्यामेरालाई यहाँबाट रिसेट गर्ने, यो यहाँ रिसेट छ, रिसेट बटन यहाँ त्यो पिन राखेर रिसेट गरिदिने। रिसेट गरेर तपाईँले रिकनेक्ट गर्ने, जसरी हामीले सुरुमा कनेक्ट गरेका थियौँ त्यही हिसाबले चाहिँ तपाईँ रिकनेक्ट गर्न सक्नुहुन्छ। र तपाईँले डिभाइस चेन्ज गर्नु छ भने चाहिँ सुरुमा डिभाइस जुन डिभाइसमा लगइन भएको छ, जुन मेलमा लगइन भएको छ त्यसलाई अनबाइन्ड गर्नुपर्छ। तपाईँले अर्को युजर राखेर गर्दै हुन्छ भने त्यो अवस्थामा नि तपाईँको कनेक्ट हुँदैन। सुरुमा कनेक्ट गर्दा अर्कै मेलमा कनेक्ट गर्नु भएको छ, पछि रिसेट गरेर कुनै छुट्टै मेलमा दोस्रो मेल दोस्रो आइडी बनाएर यो रिसेट गरेर कनेक्ट गर्न खोज्यो भने त्यो अवस्थामा चाहिँ यो कनेक्टै हुँदैन। तपाईँले यसलाई अनबाइन्ड गर्नुपर्छ। अनबाइन्ड गर्नलाई तपाईँको सुरुको त्यो आइडी नै चाहिन्छ। यदि छैन भने चाहिँ यो भागको फोटो चाहिँ हामीलाई, यो क्युआर कोडको फोटो हामीलाई पठाइदियो भने हामीले तपाईँको यो क्यामेरा चाहिँ अनबाइन्ड गरिदिन्छौँ। त्यो पछि तपाईँले नयाँ डिभाइसमा लगइन गर्न सक्नुहुन्छ। अब हामीले यसलाई चाहिँ एनबिआरमा कसरी कनेक्ट गर्ने, तपाईँलाई म एनबिआरमा नि कनेक्ट गरेर देखाउँछु। अब एनबिआरमा कनेक्ट गर्नलाई हामीलाई एउटा केबल चाहिन्छ। त्यहाँसँग यो एनबिआर छ, यहाँनिर मैले राखिरहेको छु यो चेकअपको लागि होइन। यो क्यामेराहरू यसरी आइरहेको छ यो एनबिआरबाट होइन। अब यसमा हामीले यो क्यामेरा जोड्नु पऱ्यो भने यसलाई हामीले एनबिआरमा कनेक्ट गर्नलाई यो क्यामेरा सुरुमा पहिला एनबिआरको पोर्टमा यहाँ पिओई केबल चाहिँ चाहियो हामीलाई। क्यामेरा कहाँनिर जोड्ने, यहाँबाट तपाईँले यो केबल चाहिँ यहाँ दिन सक्नुहुन्छ। यसमा हामीले एनबिआरबाट यो क्यामेरामा दिने। यो हामीले दिइसकेपछि अब हजुरले यहाँ मोनिटरमा जानु पर्यो। अब यसको लागि चाहिँ हामीले यहाँ गएर सुरुमा च्यानलमा जाने, सर्च गर्ने। यसरी यो क्यामेरा सर्च गरिसकेपछि यहाँ क्यामेरा देखाउँछ। मेरो अलरेडी चारवटा क्यामेरा जुन प्ले भइरहेछ त्यहाँ होइन, यहाँ डिस्प्लेमा जुन चारवटा क्यामेरा आइरहेछ, यहाँबाट हामीले च्यानलमा गएर सर्च गर्दाखेरि यो चारवटा क्यामेरा अलरेडी छ, तर च्यानलको एनबिआर हो, यसमा पाँचवटा क्यामेरा त एड हुँदैन होइन। अब यहाँ चाहिँ एउटा क्यामेरालाई हामी डिलिट गरिदिउँ यहाँबाट होइन, यहाँ डिलिट गरिदिउँ। त्यो माथि गएर बस्छ। तपाईँले यहाँ एक्जिट गरेर हेर्दा यो क्यामेरा चाहिँ अहिले छैन यहाँ। अब यो ठाउँमा चाहिँ हाम्रो कुन क्यामेरा हो त, यहाँ मोडेल चिन्ने होइन। हाम्रो H332N9DA4 जुन मोडेल हामीले भनिरहेको थियौँ अघि, त्यो मोडेलको क्यामेरा यहाँ गएर हामीले चाहिँ सुरुमा यता यहाँनिर एडिटमा जाने, जुन यो आइपिसी पासवर्ड भन्ने ठाउँ छ, पासवर्डमा चाहिँ हामीले यहाँनिर यसको जुन सेक्युरिटी की थियो, जुन यो बक्समा तपाईँले देख्न सक्नुहुन्छ, यो की 7E6BDC43। हजुरले चाहिँ अब हामीले यहाँ यो राख्न सक्छौँ 7E6B 6BDC43, जुन हाम्रो यो सेक्युरिटी की छ यहाँ 7E6BDC43, यहाँ हामीले यसलाई चाहिँ राखिसकेपछि यसलाई अब एड गर्न सकिन्छ। यसलाई कन्फर्म गरिदिउँ।
यो क्यामेरालाई एड गरिसकेपछि तल आउँछ होइन। तल क्यामेरा आइसकेपछि नि तपाईँको क्यामेरा यहाँ मुनि गएर नि हामीले एडिटमा गएर यहाँ पनि त्यही जुन सेफ्टी की छ त्यही की राख्नुपर्ने हुन्छ। यो की राखेर हामीले कन्फर्म गर्यो भने बल्ल यहाँ क्यामेरा अनलाइन भइसकेको छ। अब हामी अरू क्यामेरा पनि एड गरौँ है।
यसरी तपाईँको क्यामेरा चाहिँ अनलाइन हुन्छ है। यहाँ गएर अब हेर्न सक्नुहुन्छ यहाँ क्यामेरा चाहिँ हाम्रो पसलमा। अब यो कुन क्यामेरा हो? ल, यो क्यामेरा हो। यो क्यामेरा ऊ ह्यान्डसम एनसी आइसकेको छ। यहाँ मजाले क्वालिटी देख्न सक्नुहुन्छ। हजुरले यसरी मजाले यो क्यामेरा चाहिँ एनबिआरमा नि कनेक्ट गर्न सक्नुहुन्छ।
क्वालिटी कस्तो लाग्यो क्यामेराको, जस्ताको त्यस्तै तपाईँले मजाले कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियो लाइक कमेन्ट गरेर भिडियोलाई सेयर पनि गर्नुहोला। हस्, धन्यवाद।